नमस्कार, माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म जुहिसा। बालुवाटारमा प्रदर्शनमा उत्रिएका बृहत नागरिक आन्दोलनका अगुवाहरू पक्राउ परेका छन्। प्रधानमन्त्रीको सरकारी निवास अघि प्रदर्शनमा नागरिक अगुवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले प्रदर्शनमा उत्रिएका खगेन्द्र सङ्ग्रौला, नारायण बगले, युग पाठक, सञ्जीव उप्रेती लगायत 20 जनालाई पक्राउ गरेका छन्। राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापाको सांसद पद गएको छ। हिजो बसेको गण्डकी प्रदेश सभाको बैठकमा सांसद थापाको पद गएको र मुख्यमन्त्रीले विश्वासको मत नपाएको सूचना सांसदमा जानकारी गराइएको थियो। उक्त जानकारी गराएर सभामुखले आइतबार 1 बजेसम्मका लागि सदन स्थगित गरेका छन्। प्रदेश 1 को प्रदेशसभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले विकासलाई जनआकांक्षासँग जोड्न माग गरेका छन्। उनीहरूले माटो बेचेर व्यापार गर्ने सरकारको योजना विरुद्ध माटो बचाउन अभियान चलाउनु पर्नेमा जोड दिएका छन्। कञ्चनपुरमा 19 वर्षीय युवतीलाई सामूहिक बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेको छ। कञ्चनपुरको बेदकोट नगरपालिका 8 धरमपुरकी 19 वर्षीय युवतीलाई बिहिबार नजिकैको जंगलमा लगी मादक पदार्थ सेवन गराई सामूहिक बलात्कार गरेको प्रहरीमा उजुरी परेको छ। सरकारी स्तर G2Gमा रासायनिक मल खरिद गर्ने प्रक्रिया थप अघि बढाउन नेपालले भारतसँग आग्रह गरेको छ। भारतबाट रासायनिक मल खरिद गर्न मन्त्री परिषदको सैद्धान्तिक स्वीकृतिपछि भारतलाई पत्रचार गरिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। सेती प्रादेशिक अस्पतालमा कार्यरत एकजना कर्मचारीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। अस्पतालको CSSD शाखामा महिला वार्ड एजेन्टको रूपमा कार्यरत सीता कुमालको बिहिबार राति मृत्यु भएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले अदालतको निर्णयप्रति कटाक्ष व्यक्त गर्दै एकै मागले जाडो नजाने बताउनु भएको छ। नागरिकता सम्बन्धित अध्यादेश सर्वोच्च अदालतले खारेज गरिदिएपछि थापाले सामाजिक सञ्जालमा यस्तो प्रक्रिया दिनुभएको हो। लुम्बिनी प्रदेश सरकारले बाँके प्रहरीलाई प्रदान गर्न त्यसतर्फ लैजाँदै गरिएको गाडीले ठक्कर दिँदा मोटरसाइकल चालकको ज्यान गएको छ। दाङ देउखुरी राप्ती गाउँपालिका 2 लालमटियामा पूर्वदेखि पश्चिम जाँदै गरेको लु अ च 5334 नम्बरको गाडीले रा 1 प 8422 नम्बरको मोटरसाइकललाई बिहिबार राति ठक्कर दिएको थियो। पर्सा प्रहरीले 8वटा भारतीय नम्बरको मोटरसाइकल जिल्लाको विभिन्न स्थानबाट जफत गरेको छ। निषेधाज्ञा उल्लङ्घन गरी अनाधिकृत रूपमा पर्सा जिल्लाको विभिन्न स्थानमा चलाइएका तथा कागजपत्र नभएका 8वटा भारतीय नम्बरको मोटरसाइकल प्रहरीले जफत गरेको हो। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ रौतहटले सरकारको विरोधमा चन्द्रपुरमा प्रदर्शन गरेको छ। चन्द्रपुर बजारको मुख्य चौकमा शुक्रबार बिहान प्रदर्शनमा उप प्रधानमन्त्री महतोले बहुल राज्य हुनुपर्छ भन्दै देश टुक्र्याउने अभिव्यक्ति दिएको भन्दै तत्काल उनले राजीनामा दिनुपर्ने माग प्रदर्शनकारीहरूले गरेका छन्। प्रदेश नम्बर 1 ले बिहिबार आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश 1 का प्रदेश मुख्य सोमनाथ अधिकारीले बिहिबार आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेका हुन्। नेपाल नेत्रविहीन संघका वरिष्ठ उपाध्यक्ष खोमाराज शर्माले नेपालका बैंक तथा वित्तीय संस्था दृष्टिविहीन मैत्री नभएको बताएका छन्। उनले ती ब्याङ्कले दिने सेवा सुविधाबाट दृष्टिविहीनहरू पहुँच बाहिर रहेको शर्माले बताए। चालु आर्थिक वर्षको चैत्र महिनासम्ममा नेपालमा डिजेलको आयात 16%ले घटेको छ। अर्थ मन्त्रालयले निकालेको चैत्रसम्मको अर्थ बुलेटिन अनुसार आयात घटेको हो। यस अवधिमा 59 अर्ब 75 करोड रुपैयाँ बराबरको डिजेल आयात भएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले बिहिबार श्रीलङ्का भ्रमणका लागि 20 सदस्यीय टिमको घोषणा गरेको छ। बीसीसीआईले शिखर धवनको कप्तानीमा भारतीय टिमको घोषणा गरेको हो। टोलीको उपकप्तान भुवनेश्वर कुमार र मुख्य प्रशिक्षक राहुल द्रविड रहेका छन्। हिजोदेखि युरोकप सुरु भएको छ। सन् 2020मा तय गरिएको युरोकप कोभिड महामारीका कारण स्थगित भएपछि यो वर्ष सञ्चालन गर्न लागि हो।
राति 12:45 बजे टर्की र इटालीको खेलसँगै एक महिनासम्म चल्ने युरोकप सुरु भएको छ। भारतीय सेनाले नेपाली सेनालाई कोभिड-19 को उपचार तथा रोकथामको लागि आवश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छ। शुक्रबार नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले जङ्गली आडामा आयोजित कार्यक्रमबीच प्रधान सेनापति पूर्णचन्द्र थापालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। विश्वकै पुरानो मुलुकमध्ये एक नेपालले हालसम्म राष्ट्रिय सङ्घ महासभाको अध्यक्षता गर्न पाएको छैन। यो चोटि पनि एसिया पेसिफिकबाट यो क्षेत्रको टापु मुलुक माल्दिभ्सले अध्यक्षता गर्ने अवसर पाएको छ। नेपालले सार्कको सदस्य र मित्र मुलुकको हैसियतमा उसलाई समर्थन गरेको पनि छ। कोरोना महामारी उत्कर्षमा पुगेको बेला भित्रिएको बाबा रामदेवको कम्पनीले उत्पादन गरेको विवादास्पद कोरोनिल किट अहिले नेपालमा चर्चामा छ। कोरोना संक्रमण निको पार्ने दावी गर्दै पतञ्जलीले उत्पादन गरेको विवादास्पद कोरोनिल किट सहयोग प्राप्त हुनलाई नेपालमा मान्यता दिलाउने षड्यन्त्रको रूपमा भित्रिएको जानकारहरू बताउँछन्। म्यानमारको सेनाले प्रजातन्त्रवादी नेतृत्व आङ सान सुकीमाथि भ्रष्टाचार छ। यो सुकीमाथि लगाइएको अहिलेसम्मकै सबैभन्दा गम्भीर आरोप हो। यो आरोपमा उनलाई 15 वर्षसम्मको जेल सजाय हुन सक्छ। सुकीले अन्य 6 मुद्दाहरूको सामना गरिसकेकी छिन्। अमेरिकाका राष्ट्रपति जो बाइडन र उनका रुसी समकक्षी भ्लादिमिर पुटिन बीच शिखर वार्ता हुन लागेको बेलामा रुसका एक कूटनीतिक कर्मीले चीनसँगको सम्बन्धमा असर नपर्ने बताएका छन्। पछिल्लो 24 घण्टामा देशभर 3750 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 67 जनाको पछिल्लो 24 घण्टामा देशभर 3750 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 67 जनाको मृत्यु भएको छ। त्यस्तै 5225 जना संक्रमण मुक्त भएका छन्। हस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही शाह बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री my television.